सतगुरु महाराज की जय। परमादरणीय सुन्दर साथजी, हामी मजलमा उपस्थित भइसक्यौँ। किरन्तन ग्रन्थ छ अनि प्रकरण 52 चौपाई नम्बर 8-9 मा हामी चिन्तन गर्दैछौँ। पहिला हामी चौपाई नम्बर 2 लाई हेऱ्यौँ। ए जो माया लोक चौधे, 14 लोक जुन शास्त्रमा सबैले जानेका छन्, त्यो चाहिँ मायाद्वारा उत्पन्न सब त्रिगुणको विस्तार। यो माया नै त्रिगुण हो र त्रिगुणको विस्तार नै मायाको विस्तार हो। यो कहाँबाट उत्पन्न भयो भन्दा ए मोह अहम ते उपजे। राजी महाराजले अक्षरमाथि फरामोसी निन्द्राको आवरण हालेपछि अनि आफ्नो जागृत बिर्सेर सपनामा आफूलाई पाएपछि म को हो, को हम भनेर चाहिँ आवाज आउँछ। त्यसले गर्दाखेरि अब मोह अहम, मोहद्वारा भ्रमित भएको अहम मले उपजे, यो सृष्टि उत्पन्न भएको। त्यसो मोह चाहिँ को माथि पर्यो त भन्दा अक्षर ब्रह्मको मन अव्याकृतमाथि। कसले पार्यो भन्दा परब्रह्म परमात्माले। ए अनि त्यो मोह के चाहिँ मोहित भयो त भन्दा अक्षरको मन मोहित भयो। अनि त्यहाँदेखि मोहित भएको मनले के भन्यो भन्दा म हो भनेर स्वप्निक मै उत्पन्न भयो। हो त्यो मैले यामे मा विष्णु मन मन ते त्रिगुण ताते थिरचर सब उत्पन्न। यसरी उत्पन्न भएकोले गर्दाखेरि ताते छुटत नै विकार। त्यसर्थ यो सृष्टिभित्रैको ज्ञानले सृष्टिभित्रै भएको अज्ञान हटाउन सक्दैन। अब मोहभित्रै भएको ज्ञानले मोह हटाउन सक्दैन र मोह सागरदेखि बाहिरको ज्ञान तारतम ज्ञान परब्रह्म परमात्माको ज्ञानले मात्रै यो सपनाको मय हट्न सक्छ है भनेर चाहिँ ताते छुटत नै विकार। त्यसर्थ यो सृष्टि नै अहमको अहमले भएकोले गर्दा, सृष्टि नै मोहले उत्पन्न भएकोले गर्दाखेरि यहाँ जति पनि बुद्धि विस्तृत हुन्छ त्यो मोहकै विस्तार हो, त्यो अहमकै विस्तार हो। इत शब्द शास्त्र शब्द कै पसेरे, परमात्मालाई पाउनको निम्ति यो धरतीमा कति शास्त्र फैलेर गयो त्यसको पारावार छैन। जति महात्मा उति किताब, जति किताब उति कन्फ्युजन। यसरी यो खेल रच्यो। ताको खोज करे संसार। त्यो एक ब्रह्म परमात्मा जसले सृष्टि बनायो उसलाई चाहिँ सबैले खोज्छ तर पार पाउँदैन, किनभने ऊ मोहदेखि बाहिर छ। हाँडी बनाउनेवाला हाँडीदेखि बाहिर हुन्छ, हाँडी बनाउनेको हात जरुर हुन्छ तर हाँडीभित्र हुँदैन। त्यसै कारण सृष्टिरूपी घडाभित्र ब्रह्म छैन, ऊ त बाहिर हुकुम दिएर अक्षर ब्रह्मद्वारा सपनाको खेल बनेको छ। त्यसले गर्दाखेरि सपनाभित्र जागृत हुँदैन भनेर तारतमद्वारा अक्षरातीत परब्रह्म परमात्माको धाम स्वरूप लीलाको हामीलाई लक्ष्य बनाइदिएको छन् राजी महाराजले, सुन्दर साथजी। र अब खोज्न गएको, स्वयं वेद पनि गएको, वाचा निवरतति मोहसे मोहमे, त्यो मोहको ठुलो पाल तिरपाल लागेको छ, त्यहाँबाट शब्द जम्मै फर्किन्छ र आडी भई निराकार। त्यो मोहको कुनै आकार छैन, त्यो पञ्चमी क्षर समष्टि कुनै आकार छैन। राजी महाराजले अक्षरको माथि लगाएको जुन मोह अज्ञान भर्मना कर्म काल र शून्य नाम सारे निधके निराकार निरञ्जन, त्यो 9वटा अलग अलग गुणहरूले व्याप्त भएको यो मोह नै के भयो, सपनाको शब्दको लागि, सपनाको ब्रह्म खोजको शब्दको लागि आडा बन्यो, पर्दा बन्यो र ब्रह्म निराकार बनाइदियो त्यो मायाले। तर खासै भन्नुपर्दा ब्रह्म चाहिँ निराकारदेखि पर, त्यो चाहिँ तारतमले थाहा पाएर भन्यो। तारतम त आफै जागृतबाट आएकोले गर्दाखेरि शून्य निराकार पारको खोज खोजे कै हार, खोज खोज रहे कै हार, खोजेर खोज हारेर गए। बहुतौँ बहुविध ढुँडिया, संसारमा ब्रह्म खोज्नेहरूको ताँत छ र अलग अलग प्रकारले कसैले एकदम भयङ्कर साधना गरे, शरीरलाई तपाए, कटाए, तिल तिल देह बनाए, तर महाकारण ब्रह्मको घर धाम स्वरूप केही भेट्न सकेनन्। पर किया न किने निर्धार, तर सद्गुरु देवचन्द्रजी महाराजको सिवाय या उनै साक्षात परब्रह्म परमात्मा सिवाय कसैले पनि ब्रह्मको धामको व्याख्या गर्न या पाउन सकेनन्। र यो चाहिँ हो समस्या धरतीमा। ब्रह्म नपाएपछि अब कसैले ब्रह्म निराकार बने, कसैले साकार बने। ब्रह्म निरूपण नहुनु चाहिँ ठुलो दोष संसारमा, आत्मा भट्किने चाहिँ त्यही थियो। त्यसले गर्दाखेरि लौकिक ज्ञानहरू बहुत छ, त्यसै लौकिक ज्ञानकै विकास हो यो विज्ञान। विज्ञानको पनि ठुलो ठुलो पहुँच छ, तर महाकारण ब्रह्मको विषयमा भन्नु हो भने विज्ञान पनि मौन छ, खोजी गरेर आएको छ। तर जागृतमा छ है परब्रह्म परमात्मा। यो संसार मोहबाट सपनाको सुरु सपनाको विस्तार छ र सपनाको ब्रह्मको जुन शब्द छ ईश्वर हो, अनि ईश्वरदेखि पर चाहिँ अक्षर ब्रह्म, अक्षरातीत परब्रह्म परमात्मा। ए यो समस्याको समाधान चाहिँ ब्रह्म निरूपण नहुनु चाहिँ समस्या। त्यो समस्याको समाधान चाहिँ सो बुद्धजीय शास्त्रले सबैको काट्यो सार। अब बुद्धजी जागृत बुद्धिको अवतार सद्गुरु देवचन्द्रजी महाराज आएर त्यो बुद्धिले तारतम अवतरण गरायो, अर्थात् अखण्ड रासको अर्थ गरिसकेपछि अब त्यो तारतम प्राप्त भएर सबैको काट्यो सार। को जो कोही शब्द संसारमा ताको भलो कियो निर्वार। जति पनि संसारमा शास्त्र शब्द थिए, खिचडी थिए, यो चाहिँ ब्रह्मपरक शब्द हो, यो चाहिँ मायापरक शब्द हो भनेर दुधको दुध पानीको पानी गरिदियो। कसले? त्यो बुद्धजीय शास्त्रले। जो कोही शब्द संसारमा ताको भलो कियो निर्वार, भलो कियो निर्वार, राम्रोसँग निर्वार हिसाब गरिदिए कि यो शब्द ब्रह्मपरक हो, यो शब्द संसार स्वप्नपरक हो भनेर छुट्याइदिनु भयो। क्षर पुरुष, क्षर नाशवन्त हो तर पुरुष अविनाशी हो शब्दमा, तर अविनाशी नाशवन्त पुरुष कसरी भयो क्षर पुरुष भन्दाखेरि बाई नेचर चाहिँ यो संसार क्षर नै हो, नाशवन्त नै हो, तर पुरुष परब्रह्म परमात्माको अङ्गना ब्रह्म आत्मा आएकोले गर्दाखेरि यो अविनाशी पनि हो। यो सृष्टिलाई ब्रह्मात्माहरूले पार मुक्ति दिने हुनाले उहाँहरूको समयमा यो के भयो, मुक्त देशी ब्रह्माण्डको आय ब्रह्मात्मा सत भयो। जहाँ कारण माया रची शास्त्र बितिन कारण। त्यसले गर्दाखेरि जे जे उद्देश्यले माया रचेको थियो शास्त्र पनि त्यही उद्देश्यले आएको छ। र खेल भी सोही देखसी, जसको लागि यो खेल बनाएको खेल उसैले देख्छ, जागेरै देख्नु पर्यो खेल देख्दाखेरि। खेल भी यही देखसी और अर्थ विलेसी लिए इन, अनि त्यो वेद शास्त्र उपन्यासको अर्थ पनि ब्रह्मसृष्टिहरूकै हृदयमा चाहिँ त्यो अर्थ गाडिन्छ है। बाँकीलाई चाहिँ नबुझेरै त्यो माथि माथि तर्केर जान्छ जीव ईश्वरीलाई भनेर पहिले यस्तो नियम भनिसकेको रहेछ। ये माया जाकी सोही जाने क्यों कर सम्झे और, बुद्ध जी के रोशन ते प्रकाश होसी सब ठौर। ए माया जाकी सोही जाने, ब्रह्म सृष्टिलाई खेल देखाउनुले कि परब्रह्म परमात्मा मायाको एउटा आवरण डालिदिनु भयो भनेपछि माया कसको भयो त? माया ब्रह्मको भयो है, एउटा शक्तिको रूपमा भयो। जसले त्यो मायाको वशमा हुन्छ त्यसको लागि त्यो माया हो। यो शक्तिमा जो वश हुन्छ त्यो उसको लागि माया भयो, तर वशमा भएन भने उही नै त्यसको लागि के भयो? शक्ति भयो। त्यसर्थ ब्रह्मात्माको लागि चाहिँ त्यो शक्ति हो, तर जीव सृष्टि ईश्वर ईश्वरलाई के भयो? त्यो माया भयो। जहाँ कारण माया रची, जसको लागि माया रचेको थियो, शास्त्र पनि उनीहरूकै लागि आएको, शास्त्र भी ता कारण खेल भी यही देखै, त्यो संसार खेल बनाएको छ, यो पनि ब्रह्मात्माले देख्छन्। किन भन्दा असत जड दुःख भनेको के हो भन्ने प्रश्न पहिला उहाँहरूलाई आएको ब्रह्मात्मा।
और अर्थ भी लिए। उसके बाद त्यसो भए शास्त्रको देखाउँदाखेरि शास्त्रको अर्थ पनि छ्याङ्ग बुझ्छन्, किनभने ए हाम्रो कुरा त यहाँ पो रहेछ भनेर बुझ्छन्। यसरी हामीले हिजोदेखि चिन्तन गर्दै आयौँ र 7 नम्बर चौपाई भन्नुभयो, ए माया जाकी सोही जाने क्यों कर सम्झे और, बुद्ध जी के रोशन थे प्रकाश होसी सब ठौर। बुद्ध जी को प्रकाशद्वारा, बुद्ध जी के रोशन थे प्रकाश होसी सब ठौर, सब ठौर प्रकाशित हुन्छ। बुद्ध जी को रोशन भनेको तारतम्य ज्ञान, तारतम्य ज्ञानद्वारा सबै ठाउँ ठेगाना, ए अष्टविष्ट यहाँ, 8 प्रकारको मुक्ति स्थान यहाँ, अक्षरधाम यहाँ, परमधाम यहाँ भनेर चाहिँ क्लियर बताउँछ अरे। कसरी भयो? किल्ली ल्याए वतन थिए सब खोल दिए दरबार। किल्ली ल्याए वतन थिए, परमधामबाट तारतमको चाबी लिएर आउनुभयो राजी महाराजले। त्यो चाबी दिएर सबैको हृदयको ग्रन्थि खोल दिए दरबार, परमधामको धन खोलेर दिनुभयो। माया से न्यारे घर नेचल देखाया मोजल पार। मोजललाई नै उनीहरू यो परमधाम मान्थे, यहीँ नै मुक्ति मान्थे। तर भन्नुभयो तिमीसँग त तारतम पो छ त हौ। तारतमले के भन्छ? यहीँ भन्छ भन्दाखेरि होइन, यो त वेदान्तले भ्रम भनेको छ। त्यसो भए त यो भ्रममा त ब्रह्म हुँदै हुँदैन। त्यसले माया से न्यारे घर नेचल, मायादेखि अलग्गै पर दिव्य सच्चिदानन्द परमधाममा अखण्ड रङ्गमहल नेचल देखाया मोजल पार। त्यो धामलाई मोजलदेखि पारिपट्टि देखायो। हद्द पार बेहद्द, बेहद्द पार अक्षर अक्षर पार वतन जागिएन घर उहाँ देखा। यसरी ए खेलको कुरो कोट्याउँदै जाँदाखेरि कहाँ पुग्दो रहेछ भन्दा रङ्गमहल परमधाम आनन्द आनन्दको भूमिमा यो दुःखको खेल चाहिँ किन देख्नु पर्यो त, कसको लागि भन्दा ब्रह्म सृष्टि जाएर गरी बुद्धजी त आए। खेलको कारण खोज्दै खोज्दै जाँदाखेरि त ब्रह्म सृष्टिको लागि पो यो देखाएको रहेछ भनेर बुझ्नुको मतलब चाहिँ भयो ब्रह्म सृष्टि जाएर गरी। अक्षरातीतको आनन्द, अक्षरातीतको आनन्द ठिक है, सत सुख दियो बताए। दिव्य परमधामको विषयमा सत सुख दियो बताए। कसले? बुद्धजीको रोशन थिए। अक्षरातीतको आनन्द सतसुख दियो बताए, परमधामको सच्चिदानन्द सुख बताए। शब्द सुनाए सुख व्यास के, सुखदेव महाराजको, व्यासको महाराजको जीवन शैली त्यहाँ भेट्नु भएछ अनि सुनाउनु भयो। शब्द सुनाए एक ब्रह्म सृष्टि जाएर करी बुद्धजी त आए, अक्षरातीतको आनन्द सतसुख दियो बताए। शब्द सुनाए सुख व्यास के, सुख व्यासका शब्द भागवत मोहे छिनमे कियो उजास, इन्द्रावती माता भन्नुहुन्छ मलाई तुरुन्तै प्रकाशित गरिदिए सुखव्यासको वचनले। उपनिषद अर्थ वेदको, उपनिषदका भी मतलब सार वेद उपनिषद, उपनिषदको भी एक एक अर्थ, उपनिषदलाई एक एक अर्थ गरेर बताइदिनु भयो। मोहे छिनमा के उजास, मलाई एकैछिनमा के गर्नुभयो, उजास मतलब ज्ञानी बनाइदिनु भयो, समझदार बनाइदिनु भयो। यसरी दर्शन दिनेवाला स्वरूपको महिमा गाउँदै हुन्छ प्यारे सुन्दर साथी, सद्गुरु महाराजको महिमा गाउँदै हुन्छ, दर्शन दिएको स्वरूपको महिमा गाउँदै हुन्छ। ए शब्द सुनाए सुख व्यास के मोहे छिन में के उजास, उपनिषद अर्थ वेदको यस गुज कियो प्रकाश। इनसे शुद्ध मोहे तब सब भई संशय रह्यो न कोय, बुद्धजी बिना इन मोह में प्रकाश को कैसे होए। इनसे शुद्ध मोहे सब भई, सद्गुरुको ज्ञानले संशय रह्यो न कोही, मलाई केही शङ्का रहेन। के विषयमा शङ्का रहेन भन्दा ब्रह्मको सृष्टि विषयमा, ब्रह्मको स्वरूपको विषयमा मलाई कुनै शङ्कै छैन।
ब्रह्मको नामको विषय मलाई कुनै शङ्कै छैन भन्नुहुन्छ। हे राजी महाराज, इनसे शुद्ध मोहे सब भई, इनसे किनसे? सद्गुरु महाराजको ज्ञान तारतम्य ज्ञानद्वारा जागृत बुद्धिद्वारा संशय रह्यो न कोही। मलाई सृष्टि विषयमा कुनै शङ्का छैन। बुद्धजी बिना इन मोहमे प्रकाश जो कैसे होय। तारतम्य वाणी बुद्ध अवतार सद्गुरु महाराज बिना अक्षर ब्रह्मको ज्ञानमा तारतम्यको बिना प्रकाश कैसो हो? सृष्टिको कार्यकारण महाकारण कसरी छुट्टिने हो र? यस्तो प्रकारको ज्ञान। प्यारे सुन्दर साजी, आज अलिक स्वास्थ्य ठिक छैन, त्यसले गर्दा आज मैले विराम गरेँ। सबै सुन्दर साथलाई कोटि कोटि प्रणाम।